शपथ ग्रहण एक दिनको लागि स्थगित। नरेन्द्र मोदीले आइतबार जुन 9मा प्रधानमन्त्रीको शपथ लिनेछन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले हाम्रो देशको विकास र समृद्धिको लागि एनडीएलाई पूर्ण समर्थन गर्ने मुख्यमन्त्री प्रेमसिंह तामाङले दिए जानकारी। अनुसूचित जाति गोष्ठीमाथि हाल भइरहेको कथित भेदभावको विरोधमा आइतबार दार्जिलिङमा प्रतिवाद जुलुस निकाल्ने।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नरेन्द्र मोदीले आइतबार जुन 9मा प्रधानमन्त्रीको शपथ लिने बताइएको छ। नरेन्द्र मोदीले आइतबार प्रधानमन्त्रीको शपथ लिनेछन्। शपथ ग्रहण समारोह साँझ 6 बजे हुने बताइएको छ। नरेन्द्र मोदी यसपटक तेस्रो पल्ट प्रधानमन्त्री बन्न लागेका छन्। यसअघि शनिबार शपथ ग्रहण गर्ने घोषणा भए पनि पछि एक दिनको लागि सारिएको छ। भाजपा स्रोतको अनुसार विदेशी पाहुनालाई ध्यानमा राखी समय परिवर्तन गरी शपथ ग्रहण कार्यक्रम एक दिनको लागि सारिएको र अहिले शपथ ग्रहण समारोहमा बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना, भुटानका प्रधानमन्त्री समेत रहनेछन्। भारत, मौरिस, नेपाल, श्रीलङ्का आदिका राष्ट्रपति प्रधानमन्त्री नरेन्द्र मोदी, अमित शाह, राजनाथ सिंह, बीजेपी अध्यक्ष जेपी नड्डा, टिडिपी नेता चन्द्रबाबु नाइडू, जेडीयू प्रमुख नीतिश कुमारले आज भेट गरेका छन्।
आप किसी भी बालक को पूछो कि भाई, लोकसभा के चुनाव के पहले सरकार किसकी थी, तो कहेगा एनडीए। 24 के नतीजों के बाद सरकार किसकी बनी? एनडीए। फिर हारे कहां से भाई? पहले भी एनडीए थी, आज भी एनडीए और कल भी एनडीए है। आप सोचिए, 10 साल बाद भी, 10 साल बाद भी कांग्रेस 100 के आंकड़े को नहीं छू पाई।
मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमका नवनिर्वाचित विधायकहरूसँग मिन्टोकगाङमा राजनीति बैठक बोलाए। सरकारी निवास मिन्टोकगाङमा आज बसेको बैठकमा मुख्यमन्त्री प्रेमसिंह तामाङ र नवनिर्वाचित सांसदहरूले भारतीय जनता पार्टी संसदीय दलका माननीय नेता नरेन्द्र मोदीलाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्ने निर्णय गरेका छन्। हामी माननीय प्रधानमन्त्री नरेन्द्र मोदी र एनडीएलाई 18औं लोकसभा चुनावमा उल्लेखनीय विजयको लागि बधाई दिन्छौँ भनी बताएका छन् भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले देशको विकास र समृद्धिको लागि एनडीएलाई पूर्ण समर्थन गर्ने पनि मुख्यमन्त्री प्रेमसिंह तामाङले बताएका छन्। साथै शपथ ग्रहण समारोह जुन 10मा पाल्जोर रङ्गशालामा हुने तय भएको खबर प्राप्त भएको छ। अनुसूचित जाति गोष्ठीमाथि हाल भइरहेको कथित भेदभावको विरोधमा आइतबार दार्जिलिङमा प्रतिवाद जुलुस निकाल्ने सीके लोहारले जनाएका छन्। अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठनले उक्त दिन दार्जिलिङ रेलवे स्टेसनदेखि जुलुस निकालेर चौरस्तामा समापन गर्ने बताउँदै उनले उक्त दिनको जुलुसमा अंशग्रहण गरिदिने सम्पूर्ण अनुसूचित जाति गोष्ठीका सङ्घ संस्थाहरू समक्ष अपिल गरेका छन्। 2 जुन युट्युबर रजत तामाङ विरुद्ध पहाडव्यापी पोस्टरिङ गरिएपछि प्रतिवाद जुलुस निकाल्ने 29 मईको प्रस्ताव अनुसार निर्धारित सो कार्यक्रम आइतबार 11 बजेदेखि सुरु गरिने सीके लोहारले थप जानकारी दिएका छन्।
नमस्कार, म सीके लोहार, अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठन केन्द्रीय समितिबाट आज फेरि मिडिया मार्फत एउटा सानो सूचना दिन लागिरहेको छु र मसँग हुनुहुन्छ यहाँ प्रेसिडेन्ट साहब अल इन्डियाको र बुद्ध प्रसादजी हुनुहुन्छ। र विशेष गरी आज सानो एउटा सूचना हाम्रा विशेष गरी अनुसूचित जातिका हाम्रा महानुभावहरूलाई दिन लागिरहेको छु। सो के भनेदेखिलाई यो 9 तारिकको दिन, आगामी आइतबारको दिन एउटा जुलुस राख्ने हामीहरूले निधो गरेका छौँ। अनि यो जुलुस किन भन्दाखेरि चाहिँ अलिकति अहिले भेदभाव अलिकति हामीमा हुन लागेको छ र अस्ति मात्रै विगत महिनामा युट्युबर मिस्टर रजत उहाँको विषयमा हामीले धेरै कार्यक्रम
दार्जिलिङमा सुलभ शौचालय बनाउने भित्री खबरको प्रतिवाद जनाउँदै भुक्तभोगी नगरवासीले 3 वर्ष यता बन्द बजार बीचको शौचालय शीघ्र खोलिनुपर्ने माग गरेको छ। यसलाई केन्द्र गरेर उनीहरूले नगर प्रशासन समक्ष 2 दिनको अल्टिमेटम दिएका छन्। गोलघर परिसरको उक्त निर्माणाधीन जनशौचालय मतगणनापछि खोलिने आश्वासन अनुसार कारबाही नहुँदा आक्रोशित 22 नम्बर वार्डवासीले बन्द शौचालयको कारण अहिलेसम्म झेल्दै आएको विविध असुविधाहरू मिडिया समक्ष साझा गरेका छन्।
हाम्रो त यो, म त अब 75 पुगिसकेको मान्छे होइन, मभन्दा मेरो आमाहरू बोजूहरू सबै यही टोइलेटमा टोइलेट गर्नुभएको। अब त्यति बेला कस्तो कस्तो कन्डिसन थियो हामीलाई थाहा छ नि त। तर त्यति बेलाको जमानामा पनि यो टोइलेट एकदमै राम्रो थियो, सफा सुग्घर र एकदमै राम्रो थियो। पछि आएर यसको अलिकति बिग्रिँदै गयो होइन कतिवटा। त्यसले गर्दाखेरि त हामी सबै गाउँको मिलेर राम्रो होस्, राम्रोसँगले यो टोइलेटमा हामी सपरिवार गर्नु पाऊँ, जति पनि हाम्रो गाउँको इष्टमित्रहरू छन्, जति पनि छन्, सबैले यो युज गरोस्। तर अहिले आएर चाहिँ यो टोइलेटको त हामीलाई ठुलो प्रब्लममा भयो क्या।
कस्तो खालको प्रब्लम तपाईँहरूले फेस गर्नुहुँदैछ?
नयाँ कसैले आएर यहाँ गाउँमा जसको घरभित्र छ उसले त घरभित्र गरिरहेको छ, जसको छैन बुढाबुढी मान्छे कोही त हिँड्नु नसक्ने अवस्थामा पनि छ, उनीहरूलाई कतिको प्रब्लम छ होला उनीहरूलाई नै थाहा छ होइन। म कतिवटा बोल्नु त मलाई अलिक साह्रो पर्छ र पनि तपाईँहरूको सामुन्ने म बोलिरहेको छु होइन। तर अब यहाँ बुढाबुढी यस्तो छ कि जो चाहिँ हिँड्नु पनि नसक्ने अवस्थामा छ, घर सानो छ, सबैको घर हाम्रो उहिलेदेखिको घर हो, टोइलेटको पार्ट त्यहाँ राख्नुपर्छ। त्यति बेला हामी घरकोहरूलाई नानीहरूलाई कतिको इफेक्ट पर्छ त्यो हामीलाई नै थाहा छ।
हामीलाई यसो भनेर भनेको थियो, आश्वासन चाहिँ आफ्टर काउन्टिङ चाहिँ बादमा चाहिँ होइन खोलिदिन्छ भनेर चाहिँ भनेको थियो होइन। तर काउन्टिङ बादमा पनि हाम्रो त यो खोल्ने त केही उसै छैन होइन, कुरै छैन हाम्रो त। काउन्टिङ आफ्टर पनि खोल्ने त कुरा भएन। अन्त अब हामीलाई त चाहियो हजुर, फ्री टोइलेट होस्, किन भन्नुहोस् न, फ्री टोइलेट चाहिँ किन भन्नुहोस् न,
तपाईँहरूको डिमान्ड चाहिँ फ्री टोइलेट होस् भन्ने।
यो गाउँ हो,
गाउँ हो होइन। हामी त हेर्नुहोस् है, अब
दुखी पनि त हुन्छ कतिजना,
गरिब दुखीको त यहाँ कुरा आउँदैन, बिमारी मान्छे चाहिँ लु सोच्नुहोस् न त कहाँ जानुपर्ने त।
अधुरो पानीको पाइप जडान कार्य सकिए लगत्तै सी बिल्डिङ परिसरको बन्द शौचालय खोलिने नगरपालिका प्रशासन अधिकृत पक्षको भनाइ छ। निर्माणाधीन बन्द जनशौचालय सञ्चालनमा ल्याउन अघि अन्य तकनिकी टोलीको परामर्श लिन जरुरी हुने र लोकसभा चुनाव अवधि जारी आचार संहिताको कारण विलम्ब भएको नगरपालिका उपाध्यक्ष प्रतिभा राईले जनाएकी छिन्। भुक्तभोगी नगरवासीको अल्टिमेटम एवं प्रस्तावित सुलभ शौचालयबारे प्रतिक्रिया व्यक्त गर्दै उनले निर्माण कार्यमा मिडिया राजनीति गर्नको नगरपालिकासित सम्पर्क गर्नुपर्ने सुझाव राखिन्। भने शौचालयहरूको सुरक्षा सुनिश्चित गर्न सुलभ बनाउने नबनाउने विषयबारे वार्डले आपसमा सल्लाह गरेर निशुल्क शौचालयको मागबारे तय गरिने उनले स्पष्ट पारिन्।
हजुरहरूलाई अभिवादन। र जुन चाहिँ यो टोइलेटको कुरा गर्नुभयो, यो सी बिल्डिङको टोइलेटको गर्नुभएको होला है। हजुर, त्यो टोइलेट चाहिँ सबैलाई सर्वविदितै छ। धेरै सायदै समय दिनहरू त मलाई थाहा भएन, हाम्रो बोर्ड नहुँदा, हामी विपक्षमा हुँदा त्यो टोइलेट बनाउने कार्य सुरु भएको थियो र त्यसको कुनै सरकारी नियम कानुन भनौँ न कुनै प्रोसिड्युर त्यसको फलो भएको थिएन, अफिसियल त्यसको टेन्डरहरू भएको थिएन, पेपर वर्क भएको थिएन। अनि त्यतिकै त्यो अल्झिरहँदा रहँदै फेरि हाम्रो बोर्ड गठन हुन गयो भाग्यवश, र हामीले फटाफटी गरेर त्यसको पेपर वर्क साथसाथै फिल्डमा काम पनि सुरु भएर अनि अब त्यो बिल्डिङको काम हो, कन्स्ट्रक्सनको काम हो, त्यो टेक्निकल्ली हेर्छ, त्यस्तो त म त्यसमाथि त मेरो टिका टिप्पणी साह्रै गर्ने मेरो सुहाउँछ जस्तो लाग्दैन, किनभने त्यो हाम्रो इन्जिनियर साहबहरूले हेर्नुहुन्छ। अनि म कुनै दिन पनि त्यो कामको लागि के कसो गर्दैछ भनेर फिल्डमा गएर त्यत्तिकै पब्लिसिटी गर्ने चाहिँ मलाई इच्छा भएन, गइनँ पनि। तर यहाँ डिपार्टमेन्टलाई चाहिँ मैले सोधी नै बस्दै थिएँ। अनि
दार्जिलिङ पुलबजार खण्डको लोधोमा 2 ग्रामको मुङमुङ खोलामा निर्मित मिनी हाइड्रो पावर कम्पनीका आन्दोलनरत कर्मचारीहरूको समस्यालाई लिएर बसेको बैठक विफल भएको छ। आन्दोलनरत कर्मचारीहरूले उठाएको मागलाई कम्पनी पक्षले सन्तोषजनक सम्बोधन नगरेपछि बैठक विफल भएको हो। निपुण कम्पनीको कार्यालय परिसरमा आयोजित बैठकमा खण्ड विकास अधिकारी, लोधोमा थाना प्रभारी, पञ्चायत समिति कर्माध्यक्ष, लोधोमा 2 ग्राम पञ्चायत सचिव तथा प्रधान सँगै कम्पनी पक्षका प्रतिनिधि तथा आन्दोलनरत कर्मचारीहरूसँगै क्षेत्रीय राजनैतिक पार्टीका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो भने बैठकमा कर्मचारीहरूले उठाएको मागहरूमा प्रायःजसो मागलाई कम्पनीले सरासर अस्वीकार गरेपछि कर्मचारीहरूको पक्षबाट बैठक वकआउट गरेपछि निष्कर्षविहीन बनेको थियो। स्मरण रहोस्, निपुण हाइड्रो पावर कम्पनीमा कार्यरत स्थानीय कर्मचारीहरू गत 1 मईदेखि विभिन्न मागहरूलाई लिएर आन्दोलनमा उत्रेका छन् भने उनीहरूको समस्यालाई लिएर कम्पनी पक्षले खासै गम्भीरतापूर्वक नदेखाएपछि प्रशासनको सक्रियतामा यस बैठकको आयोजन गरिएको बताइएको छ।
मिटिङ चाहिँ हामीलाई थाहा थियो, यो आज यो यसको निचोड हुँदैन भनेर। किनभने कम्पनीले जहिले पनि, म सुरुदेखि भन्न चाहन्छु, जहिले पनि हामीलाई यसरी आवाज उठाउँदाखेरि माथिल्लो लेभलबाट यो कम्पनीको मालिकले कि चाहिँ मिनिस्टर हुन्छ, कि चाहिँ डिएम हुन्छ, कि चाहिँ कसलाई हुन्छ, कि चाहिँ बिडिओलाई हालेर यहाँनिर उनीहरूलाई यहाँनिर मिडिएटर गरेर उनीहरू आफै चाहिँ बात मार्दैन हामीलाई। र हामीलाई चाहिँ एडमिनिस्ट्रेसनसँग भिडाउने, नराम्रो बनाउने, पुलिस विभागसँग नराम्रो बनाउने है, अन्त नराम्रो नराम्रो हाम्रो बारेमा यहाँनिर इलिगल यो भनेर थ्रेट गर्ने। अब उनीहरूले एउटा हाम्रो यहाँनिर चिठी गरेको छ कि यहाँनिर हामीले क्रिमिनल एक्टिभिटिज गरिरहेका छौँ, होइन, यो यसको लागि यिनीहरूले यहाँनिर किसिम किसिम गर्दैछ, तिमीहरूलाई चाहिँ हामी डाइरेक्ट कन्सिक्वेन्सेस फेस गर्नुपर्छ तिमीहरूले भनेर यहाँनिर थ्रेट लेटर हाम्रोमा आइसकेको छ, हाम्रोमा छ।
वास्तवमा त्यो निचोड समाधान हुन सकेन, किनभने कम्पनी पक्षले चाहिँ उहाँले बाचा दिएको थियो खास गरी चाहिँ आज सेटलमेन्ट गर्छौँ भनेर, तर कम्पनीको चाहिँ अब हाई अथोरिटी आउनु सकेको छैन रहेछ। त्यो कोअर्डिनेटर मात्रै आएकोले गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, चार्ट अफ जुन चाहिँ डिमान्ड छ, यसलाई चाहिँ हामीहरू 100% हामी गर्न सक्दैनौँ, केही न केही मात्रामा हामीले चाहिँ यो तरिकाले चाहिँ बढोत्तरी गरेको छौँ भनेर चाहिँ उहाँले भन्नुहुँदै थियो। तर कतिवटा त उहाँले मोनोपोली गरेर आज यहाँ काम गर्ने वर्करलाई नै थाहा छैन, होइन, आफ्नै तरिकाले गरेको रहेछ। अब यहाँको हामीलाई कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि जनताहरू अथवा यहाँको वर्करहरू चाहिँ अब अनसेटिस्फाइड भएको।
हामी चाहिँ अब है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा है, रिम्बिक लोधोमा स्मृतिबाट है रिप्रेजेन्टेटिभ गर्दै आएका छौँ है। र विशेष के भन्दाखेरि यो सर्वप्रथम यो आन्दोलन उहाँहरूले जब हाम्रो 1 मेदेखि सुरु गरे है, त्यहाँदेखि चाहिँ यो आन्दोलन बिचरा उहाँहरू 14 जना मात्रै थियो। र फर्स्ट चाहिँ हामी युवा शक्ति आएर चाहिँ यहाँनिर एउटा डेपुटेसन हामीले पहिल्यै दिएको थियौँ। अन्त यहाँनिर हामी आएपछि चाहिँ त्यहाँबाट चाहिँ यो क्रम सुरु भयो कि यहाँ विभिन्न पार्टी, संस्था है, क्लबहरू सबै आएर अब यो यत्रो दिन हुँदा पनि यो कम्पनीले यति साह्रो हेलचेक्र्याइँ गरिरहेको छ। हाम्रो यो अहिले आजको मिटिङ विफल हुनुमा चाहिँ मेन कारण चाहिँ यो सबै 38 दिन हुँदा पनि उहाँले केही हाम्रो क्षेत्रीय कर्मचारीको सुध नलिएको, साथै यहाँनिर के भयो भने उनीहरूले जुन हाम्रो मान्छेले डिमान्ड राखेको थियो होइन, जुन तरिकाको उनीहरूको सेलेरी थियो, त्यसलाई चाहिँ पुरै इन्क्रिमेन्ट होइन, तर यो चाहिँ अब रिबिल्ड हुनुपर्छ भनेर एउटा।
देखिए, मीटिंग में तो बातचीत हुआ है, कंपनी की तरफ से जो कुछ ऑफर किया है, इनका हमारा जो वर्कर्स है उनको पसंद नहीं आया है, तो मीटिंग आगे बढ़ेंगे, आगे हम फिर वहीं बैठेंगे, आलोचना करेंगे, फिर इसको हम सुलझाने की कोशिश
मतलब आज का जो आप इन लोगों का प्रॉब्लम है, वो सुलझा नहीं पाए क्या?
नहीं, मीटिंग तो चलते ही रहता है, मीटिंग चलता रहता है। उनका कुछ डिमांड है, हम कुछ एक्सेप्ट किया है, कुछ नहीं कर पाया है, तो उनका सेटिस्फेक्शन नहीं है, तो आगे हो सकता है कि हम कोशिश करेंगे कितना दे सकते हैं, फिर हम।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निम्त सम्पर्क गर्नुहोस् 8016235596।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444मा।
Dwarika Prime, where every detail is crafted to perfection.
मुख्यमन्त्री प्रेमसिंह तामाङले पूर्व सांसदहरू दिलकुमारी भण्डारी र नन्दु थापासँग भेट गरे। मुख्यमन्त्री प्रेमसिंह तामाङले पूर्व सांसद श्रीमतीसँग भेट गरी दिलकुमारी भण्डारी र नन्दु थापा आज बिहान उहाँको सरकारी निवास मिन्टोकगाङमा पुगेका थिए। भेटमा मुख्यमन्त्रीले हालैको निर्वाचनमा विजयी भएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। उनले एसकेएम पार्टीलाई उनीहरूको निरन्तर साथले नै एसकेएम विजयी बन्न सफल भएको बताएका छन्। मुख्यमन्त्रीले दुवैलाई शुभकामना व्यक्त गर्दै उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, सुख र समृद्धिको कामना गरेका छन्। सिलगढीको सङ्गति मोड इलाकामा रहेको भवनको एउटा फ्ल्याटबाट एकजना युवतीको झुन्डिएको अवस्थामा शव उद्धार गरिएको छ। मृतक युवतीको नाम केया दत्त, उनी 26 वर्षीय रहेका थिए। तिनी पेसाले वकिल थिइन्। तिनी सिलगढी अदालतमा कार्यरत थिए। उक्त प्राप्त जानकारी अनुसार युवती आफ्नो आमासित सिलगढीको सङ्गति मोड इलाकाको एउटा फ्ल्याटमा बस्थे। अबेर राति युवतीको आमाले तिनलाई धेरैपल्ट बोलाउँदा पनि छोरीले कुनै प्रतिक्रिया नदिएपछि आमाले छिमेकीलाई बोलाए। यसपछि छिमेकीहरूले कोठाको दैलो भत्काएर हेर्दा युवतीको शव झुन्डिएको अवस्थामा भेटाए। यसपछि तत्कालै युवतीलाई उद्धार गरेर सिलगढी जिल्ला अस्पतालमा पुर्याए, जहाँ ड्युटीमा तैनात चिकित्सकहरूले तिनलाई मृत घोषित गरिदिए। आज शुक्रबार शवलाई पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाइएको छ। जानकारी अनुसार मृतक युवती सिलगढी नगर निगमका मेयर परिषद दुलाल दत्तका भतिजी थिइन्। यस सम्बन्धमा दुलाल दत्तले भने, केया धेरै शान्त स्वभावकी थिइन्। यो घटना के कारणले भयो त्यो थाहा लागेको छैन। अर्कोतिर सिलगढी आशीगढ आउटपोस्ट पुलिसले सम्पूर्ण घटनाको जाँच सुरु गरिसकेको थाहा लागेको छ।
তো কালকে রাত্রে হঠাৎ 1:30টার সময় ফোন করে যে এরকম কেয়া খুব সিরিয়াস অবস্থা, ঘরে ঝুলে গেছে। তা আমার বাড়ি ওদের পাশে লাগানো বাড়ি, ও আমার ছোটদার মেয়ে। তা আমি সংহতি মোড় দিয়ে ঘুরে ওদের বাড়ি আসতে আসতেই দেখলাম ওরা বাড়িতে ওই যে ফ্ল্যাটে থাকে সবাই মিলে ওকে নিচে নামিয়েছে দরজা ভেঙে।
সাথে সাথে আমি হসপিটাল নিয়ে আসলাম, ডাক্তার দেখে বললো যে নেই। হ্যাঁ, বুঝলাম না যে হঠাৎ কেন এরকম ঘটলো। রাত্রি 1:30টার সময় হয়েছে। কেন ওদের বাড়িতে কোনো সমস্যা নেই, কেন ও আর ওর মা থাকে। ও কিছুদিন আগে LLM complete করে শিলিগুড়ি কোর্টে প্র্যাকটিস করছেন, 10 মাস হয়ে গেল। না, সেরকম কোনো আমাদের কাছে সে ধরনের কোনো মানে কিছু হলে তো বাড়ি থেকে বলে, সেটা বলেনি আমার।
ঘটনা তো কিছু হয়েছিল সেটা তো ঘটনা তো কিছু হয়ইনি, যা বাড়িতে জানলাম। কালকেও 4:30 অবধি কোর্ট করেছে, কোর্টের যাবতীয় যা ওর কাজ সেই সমস্ত কাজ কমপ্লিট করে 4:30টায় কোর্ট থেকে বেরিয়েছে। তারপর ভোরবেলা 5:10-এ আজকে ওর কাকিমা ফোন করলো যে এরম ঘটনা। সেখান থেকেই তখন থেকেই তো আমরা জেনেই, এবং বাড়িতেও কোনো কিছুই হয়নি। মানে ওর মাকে গিয়েও যা দেখলাম, মা তো বাবা তো মাথার ওপর নেই, ছোট্টবেলায় মারা গেছেন, মা মানুষ করেছে। এই এত অল্প বয়সে মানে এই ধরনের জীবন যুদ্ধ থেকে পালিয়ে যাওয়ার যে সিদ্ধান্ত নেওয়া, মানে এটার মানে মেনে নেওয়া যায় না। আমরা মা তো পারবেই না, আমরা মানে আমার কাছে যে 10 মাসও
सिलिगुडीको पानीट्याङ्की आउटपोस्ट थाना पुलिसले चोरी गरेको स्कुटी, साइकल, धेरैवटा मोबाइल फोनसहित एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्तिको नाम मोहम्मद सहनवाज कुरेसी, उनी 34 वर्षीय रहेका छन्। तिनी सिलिगुडीको 26 नम्बर वार्डको गाजा कलोनी इलाका निवासी हुन्। पुलिस सूत्रले दिएको जानकारी अनुसार गत 4 जुनमा सिलिगुडीको हाकिमपाडा इलाकाको एउटा घरमा चोरी भएको थियो। यसपछि घरको मालिकले 6 जुनमा पानीट्याङ्की आउटपोस्ट पुलिस थानामा चोरी भएको अभियोग दर्ता गरेको थियो। उक्त अभियोगको आधारमा जाँचमा जुटेको पुलिसले कारबाही गर्दै कञ्चनजङ्घा स्टेडियम संलग्न इलाकाबाट उक्त व्यक्तिलाई पक्राउ गरेर सोधखोज गरे। यसपछि पक्राउ परेका आरोपीकोबाट चोरी गरेको स्कुटी, साइकल अनि केही मोबाइल फोनहरू उद्धार गरेको छ। पक्राउ परेका आरोपीलाई आज सिलगढी अदालतमा पेश गरियो। पुलिसले सम्पूर्ण मामिलाको जाँच गरिसकेको थाहा लागेको छ। मङ्पुका छोरा डाक्टर सुमिरन सुब्बाले भर्खरै MBBS pass गरी गाउँ साथै मङ्पुको नाम रोशन गर्न सक्षम भएकोमा गुड स्टार्ट एकाडेमीले डाक्टर सुब्बालाई सम्मान जनाएको छ। डाक्टर सुमिरन सुब्बाले बाल्य शिक्षा मङ्पु गुड स्टार्ट एकाडेमीबाटै लिएको कारण आज विद्यालयका भूतपूर्व छात्र डाक्टर सुब्बालाई विद्यालय परिवारले सम्मान जनाएको छ। कलम कुमार छेत्रीको अध्यक्षतामा सम्पन्न भएको सम्मान समारोहको प्रमुख अतिथि शशिभूषण राई उपस्थित थिए। विद्यालयका शिक्षिका सरस्वती छेत्रीले सञ्चालन गरेको समारोहमा शिक्षिका छेत्रीले मनिषा छेत्री डाक्टर सुमिरन सुब्बाको जीवनीबारे उपस्थित सबैलाई विस्तृत रूपमा जानकारी गराए। विद्यालयका प्राचार्य MK Chhetri आजको कार्यक्रम उपस्थित दिनुहुने सबैलाई हार्दिक स्वागत जनाएपछि विद्यालयका नानीहरूले सुन्दर नृत्य प्रस्तुत गरी कार्यक्रम समापन गरियो।
मेरो नाम डाक्टर सुमिरन सुब्बा, आमाको नाम श्री मन्जिता सुब्बा, बाबाको नाम श्री सुनिल सुब्बा।
र आज यसरी तपाईँले MBBS pass गरेर मङ्पु साथै समग्र हाम्रो गोर्खा जातिको नाम रोसन गर्नु है र आज आफै पढेको स्कुलमा आज यसरी तपाईँलाई सम्मान जनाउँदा कस्तो फिल भइरहेको छ?
हजुर, मलाई एकदमै खुसी लागिरहेको छ। हामी त यहीँ सानोमा हुर्केको, यसरी नानीहरू जस्तै खेल्दै बस्थ्यौँ। यहाँ सरहरूले धेरै गाइड गर्नुभएको थियो है, स्कुलमा एकदमै राम्ररी गाइड गर्नुभएको। सानोमा नानीहरूको बेसै राम्रो हुन्छ भनेर म चाहिँ भन्दछु। नानीको बेस राम्रो भएपछि मात्रै माथि स्ट्यान्डर्ड राम्रो हुँदै जान्छ, त्यही भन्छु। यहाँ स्कुलमा बेस एकदमै राम्रो बनाइदिनु भएको हो सरहरूले मेरो।
र सम्पूर्ण आउने जति पनि नानीहरू छ है, जति पनि छात्र छात्रा छ, उहाँलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ नानीहरूलाई भन्न चाहन्छु कि एजुकेसन फिल्ड मात्रै होइन, अरू फिल्ड पनि धेरै राम्रो हुनसक्छ, स्पोर्ट्समा हुनसक्छ, अरू धेरै फिल्डमा, सबै फिल्डमा राम्रो हुनुपर्छ। तर एजुकेसन चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो है। क्लास 12 जतिसम्म पनि एजुकेसन भनेको त्यो क्लास मात्रै होइन, पढ्नुहरू सबै कुरा एजुकेसन हो। स्पोर्ट्सदेखि लिएर सबै कुरा एजुकेसनमै आउँछ है। सबै कुरा पढ्नु एकदमै राम्रो हो। मलाई चाहिँ लाग्छ यहाँ नानीहरूले चाहिँ अहिले चाहिँ फोनहरूपट्टि एकदमै त्यो बेसी त्यो गर्छ है। नानीहरूलाई फोनहरूबाट एकदम राम्रो युजहरू आमाहरू पढाउनु।
अब डक्टर बनिनु भनेपछि अब त्यो नानीको प्रयास अनि आमा बाउको उत्तिकै कमिटमेन्ट हुनु पर्यो। अब मैले चाहिँ यो नानीमा चाहिँ के देखेँ भने अब ऊ सानैदेखि परिश्रमिक हो, हार्डवर्किङ स्टुडेन्ट। स्कुल क्लासमा अब कम्पिटिसन हुन्थ्यो, उसले राम्रो गर्नु पाएन भने ऊ दुखित हुन्थ्यो र आज ऊ डक्टर हुनु थियो रहेछ र उसले उसको कला त्यति बेला देखायो र उसले प्रुभ गर्यो कि अब इभन एउटा साधारण फ्यामिलीको नानीले पनि अब डक्टर गर्नु सक्दो रहेछ, इन्जिनियर हुनु सक्दो रहेछ भन्ने चाहिँ यो नानीले प्रुभ गर्यो। किनभने हामीले स्कुल खोल्यौँ, स्कुल खोल्दाखेरि केही गर्छौँ समाजलाई भन्ने सोचेको थियौँ। अनि तैपनि अब हामीले हाम्रो कमिटमेन्ट दियौँ, 100% दियौँ र जति हामीले अब कोसिस गऱ्यौँ त्योभन्दा बढी त सायद नानीले गर्यो होला। र अब उसले आज अब डक्टरको उपाधि हासिल गरेर आयो। उसले मलाई मात्रै होइन, टिचरलाई मात्रै होइन, स्कुललाई मात्रै होइन, समग्र मङ्पुलाई उसले अब खुसी तुल्याएको छ। त्यसले गर्दा मलाई म जति खुसी आज कोही पनि छैन।
सिलिगुडीमा 18 जुनदेखि अनिश्चितकालीन सहर अटो हडताल सुरु हुँदैछ। दार्जिलिङ जिल्ला NJP Phulbari Maxi Club Owners Association Siliguri सहरका अटो चालक र मालिकहरूको सङ्गठनले 18 जुनदेखि सहरमा सहरी अटोहरू बन्द गर्ने निर्णय गरेको छ। पत्रकार सम्मेलनमा संस्थाका सदस्यहरूले सो जानकारी दिएका छन्। उनले भने कि महानगरपालिकाले सहरमा 38,000 टोटो मात्र चलाउने अनुमति दिएको थियो। उच्च न्यायालयको आदेश अनुसार सिलिगुडी सहरमा मुख्य सडकहरूमा टोटो चलाउन प्रतिबन्ध लगाएको छ, तर टोटोको सङ्ख्या बढ्दै गएको छ। मुख्य सडकमा टोटो चलिरहेको छ, जसको कारण अटो चालकलाई समस्या पनि परिरहेको खबर प्राप्त भएको छ।
रिगार्डिং টোটো, এমনকি আমরা বিভিন্ন সংবাদ মাধ্যম এবং আলোকচিত্র মাধ্যমেও আমরা প্রতিনিয়ত দেখতে পাই যে আপনারাও এই টোটো নিয়ে অনেকভাবেই লেখাপড়া চলছে, কিন্তু কোনোভাবেই কোনো কাজ হচ্ছে না। আর খুব সরাসরি ক্ষতির শিকার হচ্ছে আমরা, যারা আমরা 2018 সালে আমরা সিটি অটো রিপ্লেস করে গাড়ি নিয়েছি, প্রায় 10 লক্ষ টাকার বিনিময়ে গাড়ি নিয়েছি। সেই গাড়িগুলো আমরা চালাতে পারছি না। চতুর্দিকে টোটো, একদম ইসে টোটো, নম্বরওয়ালা টোটো, আবার বেআইন মানে নম্বর ছাড়া টোটো, সমস্ত টোটো গোটা শিলিগুড়ি ছেয়ে গেছে। এখন আজকে আমাদের বেশি কথা বলবো না আমরা, আমাদের একটাই দাবি থাকবে যে গভর্নমেন্ট থেকে, ওয়েস্ট বেঙ্গল গভর্নমেন্টের ট্রান্সপোর্ট ডিপার্টমেন্ট থেকে ডিএমকে তিনটে নোটিফিকেশন পাঠিয়েছিল। সেই তিনটে নোটিফিকেশনের মধ্যে পরিষ্কার লেখা আছে যে।
खरसाङ खण्ड अन्तर्गत खैयाबारी नेताजी हाई स्कुलमा साप्ताहिक पर्यावरण दिवस पालन गरिएको छ। उक्त साप्ताहिक पर्यावरण दिवसको तेस्रो दिन पनि विधिवत सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। आजको मुख्य कार्यक्रममा ई-वेस्ट रहेको थियो, जसलाई शिक्षक सुदीप गुरुङ अनि शिक्षक नयन खातीले सहयोग गरेका थिए। यसमा स्कुलका विद्यार्थी नानीहरूले स्कुलका वरिपरि रहेको घरहरूमा गएर जति पनि पुरानो बिग्रिएको टिभी, मोबाइल चार्जर, अन्य जति पनि इलेक्ट्रोनिक सामानहरू छ ती सामानहरूलाई जताभावी नफ्याँकेर सही ठाउँमा त्यसलाई लगेर नष्ट गरिनुपर्छ, नत्र पछि यसले हामी सबैलाई हानि पुर्याउँछ भनी गाउँका मानिसहरूलाई जागरुक गराएका छन्। यसको साथै नानीहरूले अर्को पर्यावरण सम्बन्धी जति पनि हाम्रो वरिपरि गाउँघरमा वरिपरि फ्याँकिएको प्लास्टिकको बोतल, पोलिथिन ब्याग आदि जति पनि छन् ती वेस्ट भएका चिजहरू छन्, त्यसलाई जताभावी नफ्याँकेर राम्रोसँग प्रयोग गरे घरमा सजाउने चिजहरू साथै फुल रोप्ने गमलाहरू बनाउन सकिन्छ भनी अवगत गराएको छ। यस कार्यलाई शिक्षिका मनिषा प्रधान अनि उषा खातीको सहयोगमा गरिएको थियो। यस विषयमा दशौं श्रेणीको छात्र मुस्कान शर्मा अनि मिङमार तामाङले बताएका छन् भनी नेताजी हाई स्कुलको शिक्षक प्रभारी दिनेश प्रधानले जानकारी गराएका छन्।
को आज हाम्रो तेस्रो दिनको जुन चाहिँ कार्यक्रम थियो त्यो आज हाम्रो अब सम्पन्न हुन लागिरहेछ। र हाम्रो आज नानीहरूले यो ई-वेस्ट कलेक्सनको निम्ति सरहरू अनि नानीहरू लिएर आज ई-वेस्ट कलेक्सन गाउँ घरतिर गएर ई-वेस्ट कलेक्सन गरियो। र यो ई-वेस्ट कलेक्सन गरेर यहाँ हाम्रो यो अहिले ई-वेस्ट कलेक्सन बिनमा हामीले हालेका छौँ। र यो कार्यक्रम हामी अब लगातार रूपमा गर्नेछौँ, किनभने यो इलेक्ट्रोनिक वेस्ट भन्ने जुन चाहिँ यसले गर्दाखेरि यो अब डिग्रेडेबल होइन, यो कुँदै कुँदैन र यसले चाहिँ अब हाम्रो पर्यावरणलाई धेरै नै।
हामी नेताजी हाई स्कुल फ्राइबारीको स्टुडेन्टहरू आज यो रियुज गरेर चाहिँ हामीले यहाँ विभिन्न प्रकारको उयोहरू बनाएको छौँ। जस्तो कि यो हाम्रो प्लास्टिकको बोतलले फुल राख्ने बनाएको छौँ। अन्त यसले हामीले फ्याँकेको लुगाहरूले चाहिँ हामीले सुतीको लुगाले सेनिटरी प्याड बनाउँदा हुन्छ। अन्त यो पनि प्लास्टिकको बोतलले हामीले फेरि फुल राख्ने बनाएको छौँ डेकोरेट गरेर। यसलाई हाम्रो घरमा पनि डेकोरेट गरेर राख्दाखेरि घरको बाहिर घरको भित्र पनि यसलाई राम्रो देखिन्छ। अन्त यहाँ यो प्लास्टिकको यो गद्दाको यसलाई पनि डेकोरेसन पारेर हाम्रो क्लास, हाम्रो घरहरू डेकोरेट गर्दाखेरि राम्रो देख्छ। यो पेपरको ब्याग, यसमा हामीले
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।